बेला स्क्रिनिङमा जब मेरो तपाईँको एकदमै नेसनल लेभलबाटै सेलेक्सन भयो एसोसिएट प्रोफेसरमा, तपाईँले पेपर पनि पुरा पुऱ्याउनु भएको रहेछ, के अरे सेमिनार पनि एटेन्ड गर्नुभएको छ, सबै बोल्ने जग्गामा बोलेको, त्यसले तपाईँ you're very much qualified for becoming an associate professor in law यो कलेजमा चाहिँ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ मलाई साह्रै सेटिस्फ्याक्सन भएको थियो।
हजुर, एकदमै एकदम एक्साइटेड है। हजुर
अन्त पछाडि प्रिन्सिपल भएर मलाई त्यस्तो भएन कि है।
हजुर हजुर
र यो एकाडेमिक लाइनमा चाहिँ म पहिलो नै हो र अरू लाइनमा अरूले कसैले गरेको छ जसले यहाँ हाइलाइट गरेन ल्याएर भनेपछि त्यो अहिले पनि हामीलाई थाहा पाइएको छैन है।
हो हजुर हजुर हजुर
तर जहाँसम्म लाग्छ जुन चाहिँ हामी यो लेक्चरसिपमा आयो, प्रोफेसरसिपमा, यो लाइनमा चाहिँ म प्रथमै थिएँ सिक्किमको।
हजुर। नमस्कार, म अर्जुन यावा, व्यक्तित्व विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, व्यक्तित्व विशेष कार्यक्रममा हामी अनुभव, सङ्घर्ष र सफलताका कथाहरू मार्फत हामी विशेष व्यक्तित्वको जीवन यात्रालाई बुझ्ने प्रयास गर्नेछौँ। त यो आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ डा. दिलीप पाण्डे, जो सिक्किमबाट कानुन विषय लिएर सबैभन्दा पहिलो विद्यावारिधि प्राप्त गर्नुहुने व्यक्तित्व पनि हुनुहुन्छ। त आउनुहोस्, उहाँसँगको आज कुराकानीमा हामी धेरै कुरा बुझ्नेछौँ र धेरै कुरा जान्ने प्रयास गर्नेछौँ। त कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्कार,
विशेष गरी हाम्रा दर्शकवृन्दलाई म अघि नै पनि भनिसकेको छु कि तपाईँको जीवन यात्रा सँगसँगै विशेष गरी शैक्षिक यात्राको कुरा गर्नेछौँ र त्यो कुराहरू हामी प्रस्तुत गर्न चाहन्छु म। र सुरुमा तपाईँको शैक्षिक यात्राबारे संक्षिप्तमा भनिदिनुहोस् न।
धन्यवाद। मेरो शैक्षिक यात्रा चाहिँ तपाईँको यहीँ अहिले जो राङ्का सिनियर सेकेन्ड्री स्कुल छ यहाँ हाम्रो घरकै माथि है, हाम्रो गाउँमा, त्यहीँबाटै सुरु भएको हो।
हजुर हजुर
मेरो बाबाले मलाई त्यहीँ नै एडमिसन गर्नुभएको थियो।
हजुर
त्यति बेला इन्फेन्ट क्लास भन्थ्यो, नर्सरी भन्ने थिएन।
हजुर
इन्फेन्टमा हामी 1977 सालतिर जोइन गरेको है।
हजुर हजुर
त्यहाँदेखि क्लास 5सम्म राङ्का सिनियर सेकेन्ड्री नै पढेँ। त्यसलाई राङ्का सिनियर सेकेन्ड्री थिएन त्यति बेला, राङ्का जुनियर हाई स्कुल चाहिँ भएको थियो हामी पढुन्जेल।
हजुर जुनियर हाई स्कुल।
त्यहाँदेखि भर्खर भर्खर क्लास 6 7 चल्दै थियो। त्यहाँदेखि मलाई चाहिँ बाबाले टिएनएचएस हायर सेकेन्ड्री स्कुल भन्थ्यो, टाँसी नामग्याल सिनियर सेकेन्ड्री स्कुलमादेखि चाहिँ मैले क्लास 6 जोइन गरेँ।
हजुर हजुर
त्यहाँदेखि त्यहाँ मैले क्लास 10सम्म पढेँ।
टेनसम्म।
त्यहाँदेखि चाहिँ साइन्स पढ्ने इच्छा थियो र सबैको त्यो बेला समाजमा साइन्सको है, सबैले कोसिस साइन्सै पढ्नुपर्छ, डक्टर हुनु, इन्जिनियर हुनु, त्यति बेलाको अब एउटा फेसन जस्तो पनि थियो, एउटा डिमान्ड जस्तो पनि थियो है।
फेसन। हजुर
र साइन्स चाहिँ मैले टिएनएचएसमा चाहिँ मैले नपाएकोले चाहिँ गर्दा मैले इन्चे सिनियर सेकेन्ड्री स्कुलमा साइन्स सुरु गरेँ।
हजुर हजुर
साइन्समा जोइन गरेँ 11मा।
हजुर
त्यहाँबाट इन्चे सिनियर सेकेन्ड्रीमा 11 12 पढेपछि मेरो साइन्समा जुन चाहिँ डक्टर इन्जिनियर जानुपर्ने त्यतिको मार्क्स आएन त्यति बेला। त्यहाँदेखि चाहिँ मैले साइन्स छोडेर फेरि तादोङ कलेजमा आर्ट्समै जोइन गरेँ, ह्युमेनिटिज।
हजुर
अन्त तादोङ कलेजमा चाहिँ मैले 3 साल पढिसकेपछि चाहिँ मैले एउटा काम पाएँ।
हजुर
पढिसक्ने बित्तिकै मैले एउटा रुरल डेभलपमेन्ट एसिस्टेन्टको रेगुलर जब पाएको थिएँ आरडिडीमा।
हजुर हजुर
र काम पाइसकेपछि मलाई पढ्ने इच्छा चाहिँ थियो, अझै फर्दर पढ्नुपर्छ भन्ने।
हजुर
र मैले त्यति बेला थाहा पाएँ कि हाम्रो गान्तोकमा चाहिँ सिक्किम गभर्मेन्ट ल कलेज बेलुका चाहिँ 4 बजीदेखि 8 बजीसम्म क्लास चल्ने र त्यहाँ चाहिँ तपाईँको आफ्टर ग्रेजुएसन 3 इयर्स ल रहेछ।
हजुर। कुन सालको कुरा छ?
त्यो चाहिँ तपाईँको 1994को कुरा हो।
94को।
94मा चाहिँ मैले ल बिएलएलबी जोइन गरेँ आफ्टर ग्रेजुएसन।
हजुर हजुर
त्यहाँदेखि मैले त्यहाँ 97सम्म एलएलबी पढेँ है, एलएलबी पास गरेँ, 97मा पास आउट भयो।
हजुर
त्यहाँदेखि म आफ्नो काम नै गरिराखेको थिएँ। अन्त मेरो दुईजना साथीहरू चाहिँ पटना जानुभयो। श्री निर्मल राई अहिले डिएसपी हुनुहुन्छ, उहाँले पटनाबाट एलएलएम गर्नुभएको छ।
हजुर
अन्त ठाकुर प्रसाद न्युपाने भन्ने जो अहिले इलेक्सनमा काम गर्नुहुन्छ, उहाँहरूले चाहिँ पटनाबाट एलएलएम गर्नुभयो।
हजुर हजुर
म चाहिँ उहाँहरूभन्दा केही पछाडि इयर 2000 त्यो टाइममा मैले एलएलएम जोइन गरेँ नर्थ बङ्गाल युनिभर्सिटीमा।
हजुर हजुर
र मेरो मार्क्सले गर्दा मैले त्यो एडमिसन पाएँ।
हजुर
मेरिट चाहिँ मार्क्समा फिक्स गरेर चाहिँ मैले पाएँ। त्यहाँदेखि चाहिँ अब गभर्मेन्ट इम्प्लोइ थियो, छुट्टी मिलाउनु पर्ने। र त्यस ताकको हाम्रो माननीय जो मुख्यमन्त्री साहब हुनुहुन्थ्यो श्री पवन चामलिङज्यू, उहाँलाई भेटेर मैले यो कुरा राख्दा उहाँले पढ्ने मान्छेलाई म इन्करेजै गर्छु, तपाईँ जानुहोस् छुट्टी भनेर 2 सालको छुट्टी दिनुभएको थियो।
हजुर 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 हजुर
तर छुट्टी चाहिँ मैले अब रुल अनुसारै लिभ पाएँ, 720 दिन पाउँथ्यो।
हजुर
त्यही अनुसारै मैले आफ्नो गभर्मेन्टकै रुल मुताबिक नै लिभलाई लिएर चाहिँ म पढ्नु गएँ। र 2 वर्ष त्यहाँ पढ्दाखेरि चाहिँ मैले एलएलएम निकै राम्रो गरेँ, किन म निकै मेच्योर्ड भएको रहेछु।
हजुर
र मैले त्यो एलएलएमको डिजर्टेसन चाहिँ सिक्किमकै फरेस्ट कन्जर्भेसनमाथि गरेको थिएँ र त्यसलाई निकै एप्रिसिएसन भयो एनबियुमा।
हजुर
त्यहाँबाट एलएलएम पास गरेर जब फर्केर म गान्तोक आएँ, फेरि मैले आफ्नो सर्भिस जोइन गरेँ।
हजुर
र त्यति बेला चाहिँ अब त्यस्ताको टाइममा है एलएलएम गर्ने मान्छे नै कम्ती थियो सिक्किममा।
हजुर कम्ती।
अन्त हल्ला निकै भएकोले गर्दा त्यति बेलाको मिनिस्टर एजुकेसन श्री आरबी सुब्बा सर हुनुहुन्थ्यो, उहाँले थाहा पाउनु भएछ एलएलएम गरेर आएको छ सिक्किमको मान्छेहरू भनेर।
हजुर।
र मलाई बोलाउनु भएर तपाईँ लेक्चरर गर्न जानुहुने तल ल कलेजमा चाहिएको छ भन्दाखेरि चाहिँ सर मेरो सर्भिस चाहिँ के हुन्छ, होइन तपाईँ डेपुटेसनमा जानुहोस् भनेर चाहिँ म डेपुटेसनमा त्यहाँ लेक्चरर भएर गएँ।
हजुर।
र एलएलएम गरिसकेपछि त्यो लेक्चररसिप भइसकेपछि चाहिँ तपाईँको डेपुटेसनै भए पनि अब रेगुलर भएको थिएन।
हजुर।
र रेगुलर हुनलाई चाहिँ कि नेट पास गर्नुपर्ने कि पिएचडी भन्ने कुरा थियो है।
हजुर।
र त्यो पिएचडीको इन्ट्रेस्ट चाहिँ मलाई त्यहाँदेखि सुरु भएको थियो।
हजुर।
र त्यो मैले गर्नै पर्ने एउटा मलाई एउटा मतलब कम्पल्सन पनि भयो है।
कम्पलसरी पनि भइदियो।
कम्पल्सन किन क्वालिफिकेसन मैले एक्वायरै गर्नुपर्छ रेगुलर हुनलाई भन्ने।
हजुर।
त्यहाँदेखि चाहिँ मैले त्यहाँकै टिचरहरू जो मेरो सिनियर टिचरहरू त्यहीँ हुनुहुन्थ्यो है, उहाँहरूसित र त्यति बेला त्यस्ताको साथीभाइ जो मेरो कन्टेम्पोरेरी हुनुहुन्थ्यो उहाँहरूसित सल्लाह गर्दै चाहिँ होइन पिएचडी गर्नु भनेर चाहिँ मैले फर्स्टमा चाहिँ पिएचडी गर्नुको लागि नर्थ बङ्गाल युनिभर्सिटी जोइन गरेको थिएँ।
हजुर। हजुर। नर्थ बेङ्गाल। हजुर।
त्यो नर्थ बङ्गाल युनिभर्सिटीमा चाहिँ मेरो जो सुपरभाइजर हुनुहुन्थ्यो पहिलाको पनि इन्भाइरोमेन्ट लमा मैले गरेको डिजर्टेसन, अन्त पछाडि पनि उहाँसितै गर्छु भनेर गएको, तर उहाँको चाहिँ ट्रान्सफर भइदियो अचानक।
हजुर। ए।
र उहाँले मलाई सजेस्ट गर्नुभयो तपाईँ पटनै गएर बिहारबाटै गर्नुहोस् न, साथीहरू छ भनेर चाहिँ त्यहाँदेखि चाहिँ म उता लागेको। र उहाँ गएर जोइन गरेर चाहिँ तपाईँको
भनेपछि तपाईँको त्यहाँबाट चाहिँ तपाईँले पिएचडी गर्नुभयो फेरि?
त्यहाँदेखि चाहिँ पिएचडीमा गएँ। तर पिएचडी गर्नुलाई चाहिँ जोइन गरिराखेँ, तर पिएचडी मात्रै गर्दा नहुने, नेट पनि हुनुपर्ने थियो है।
नेट पनि हुनुपर्ने।
अन्त नेटको लागि पनि ट्राई गरिरहेको थिएँ।
हजुर।
त्यहाँ फर्केर आयो, त्यहाँदेखि त्यत्तिकै बसेको 5 सालको टाइम हुन्थ्यो पिएचडीमा।
हजुर।
अन्त रिसर्च चाहिँ गरिराखेको थिएँ, किन म त्यो मेरो एलएलएममा गरेको डिजर्टेसनलाई नै अगाडि बढाउनुलाई मैले त्यही टपिकलाई फाइनलाइज गरेको थियो।
हजुर।
त्यहाँ काम गर्दै गर्दा चाहिँ अलिक दिन मलाई कि नगरौँ कि भन्ने जस्तो पनि भएको थियो, किन सर्भिस छँदैछ रेगुलर भनेर कि।
हजुर।
बादमा चाहिँ फेरि धेरै जग्गा साथीभाइहरूले होइन गरिहाल्नु, किन यत्रो त गरेको छ, डिजर्टेसन अलरेडी गरेको छौ, तिमी बुझाइहाल भन्दाखेरि चाहिँ त्यहाँदेखि मैले तपाईँको त्यति बेला चाहिँ 2005तिर जोइन गरेको, तर मैले 2007देखि चाहिँ काम गर्नु थालेँ मजाले सिरियस भएर।
हजुर। हजुर।
2007को जनवरीदेखि पिएचडीमाथि सिरियस काम गर्नु थालेँ। पुरै रिसर्चको मेटेरियलहरू कलेक्ट गर्नु म अल ओभर इन्डिया गएँ।
हजुर।
त्यहाँदेखि चाहिँ 2008को तपाईँको अप्रिल महिनामा मैले पिएचडी सबमिट गरेको थिएँ।
सबमिट गरिसक्नुभयो।
त्यहाँदेखि मे जुन जुलाईमा चाहिँ मेरो एवार्ड पनि भयो।
हजुर।
मेरो त्यो बिचमा अर्को कहानी पनि छ, म सिक्किम गभर्मेन्ट इम्प्लोइ एसोसिएसनको जेनरल सेक्रेटरीमा पनि थिएँ हो।
हजुर।
कि पोलिटिक्स गरौँ कि भन्ने पनि इन्ट्रेस्ट थियो। त्यो ल पढिसकेपछि पोलिटिक्समा पनि इन्ट्रेस्ट हुने है, कि पोलिटिक्सपट्टि जाइदिउँ क्या, किन यता पनि म नेतागिरी गरेको छु इम्प्लोइजमा भनेर।
पोलिटिक्सपट्टि इन्ट्रेस्ट। हजुर। हजुर।
फेरि बादमा रियलाइज गरेँ होइन एकाडेमिक भन्ने कुरा अर्कै रहेछ, यसमा धेरै ज्ञान आउने रहेछ भनेर थाहा पाएपछि 2006देखि चाहिँ म अलिकति सिरियस भएँ।
सिरियस भएर।
र 2007देखि चाहिँ अझै त्यो जनवरी महिनादेखि मलाई पुरा याद छ, धेरै सिरियस भएर म त्यसको लागि 12-13 घन्टा डिभोट गर्नु थालेँ।
हो।
त्यहाँदेखि म बाहिर अब मेटेरियल पाउँदैन थियो, किनभने म त फरेस्ट कन्जर्भेसन लमाथि गर्दै थिएँ है। अब इन्डियाको कन्ट्याक्स हेरेर मैले सिक्किम, किन सिक्किम चाहिँ त्यति बेला हाम्रो सिएम साहबले ग्रिनेस्ट चिफ मिनिस्टर एवार्ड पनि पाउनुभएको, one of the greenest state of India है।
हो। हजुर।
त्यसले गर्दा हामी पहल पनि थियो हाम्रोमा, 10 minutes to earth green मिसनहरूको पहल हुँदै थियो। अन्त सबैले भन्थ्यो, हामी जब भारतमा घुम्न जान्थ्यौँ हामी अरू राज्यहरूमा, सिक्किममा त फरेस्टमाथि रिसर्च गर्नुपर्ने, यसमा रिसर्च भएको छैन, एकदमै राम्रो फरेस्ट कभर पनि छ, त्यसले गर्दाखेरि चाहिँ फरेस्टमा गर्नु भन्दाखेरि चाहिँ मैले त्यसमै इन्ट्रेस्ट गरेर गर्दै थिएँ।
हो।
र त्यहाँदेखि उता चाहिँ मैले त्यो सिक्किममा त गरेँ, धेरै मेटेरियलहरू कम्ती पाउँथेँ, पिएचडी भनेकै अब भास्ट विषय हुन्छ, धेरै एस्पेक्ट हेर्नुपर्ने।
हजुर।
र त्यहाँदेखि बादमा चाहिँ then after मैले जानै पर्ने भयो। जस्तो हाम्रो चाहिँ सुकुनामा एउटा फरेस्ट रिसर्च सेन्टर छ सिलगढीमा, त्यहाँ गएर म धेरै बसेँ है।
हजुर।
सुकुनाको अफिसरहरूलाई भेटेँ, उहाँहरूको भ्यू पोइन्टहरू लियो, उहाँहरूको मेटेरियल, बुक्स, डकुमेन्टेसनहरू स्टडी गरेँ। Then after उहाँहरूले भन्नु योभन्दा अझै भास्ट चाहिँ तपाईँ पढ्नुहुन्छ भने देहरादुन जानुहोस्, त्यहाँ फरेस्ट रिसर्च सेन्टर छ, त्यहाँ जानुभन्दा म देहरादुन पनि गएँ।
हजुर।
र त्यहाँदेखि त्यो मेटेरियलहरू कलेक्ट गर्दा हुन्छ झन् 1.5 साल जस्तो लाग्यो।
हजुर।
1.5 सालभित्रमा चाहिँ मैले आफ्नो पिएचडी रेडी गरेँ। सुपरभाइजरलाई पुऱ्याउँदा धेरै बेसी लेखी पठाएछु मैले, त्यो मेटेरियल बेसी भएर के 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 अरू एस्पेक्ट पनि। र उहाँले भन्नुभयो रिक्वायरमेन्ट त 300 पेज मात्रै चाहिएको, त्यहाँदेखि बादमा तपाईँको कन्क्लुजन ड्र गर्नुपर्ने हो, तपाईँले 400-500को लिएर आउनुभएछ, घटाउनुहोस् भन्नुभयो।
हजुर।
त्यहाँदेखि उता 4 महिना लाग्यो फेरि त्यसलाई पुरा माउल्ड गरेर है, त्यहाँदेखि पुऱ्यायो।
फेरि
त्यहाँदेखि चाहिँ उहाँले 3वटा युनिभर्सिटीमा पठाउनु भएको थियो मेरो पिएचडीलाई फर्दर इभालुएट गर्नुलाई।
फर्दर। हजुर।
सो 3वटा युनिभर्सिटीले राम्रै रिजल्ट पठाउनु भएछ।
हजुर।
त्यहाँदेखि चाहिँ बाई मे 2008मा चाहिँ मलाई बोलाइयो युनिभर्सिटीमा, अन्त तपाईँको भएको छ भनेर नोटिफिकेसन भयो, त्यहाँदेखि एवार्ड भएको।
हजुर। हजुर।
र त्यो हिसाबले चाहिँ तपाईँले अघि भन्नुहुँदै थियो म अब सिक्किमकै एउटा पहिलो विद्या अवधि गर्ने मान्छे भनेर है।
पहिलो विद्यावारिधि। हजुर। हजुर।
र यो एकाडेमिक लाइनमा चाहिँ म पहिलो नै हो।
हो।
र अरू लाइनमा अरूले कसैले गरेको छ जसले यहाँ हाइलाइट गरेन ल्याएर भनेपछि त्यो अहिले पनि हामीलाई थाहा पाइएको छैन है।
हजुर। हजुर हजुर।
तर जहाँसम्म लाग्छ जुन चाहिँ हामी यो लेक्चरसिपमा आयो, प्रोफेसरसिपमा, यो लाइनमा चाहिँ म प्रथमै थिएँ सिक्किमको।
हजुर। हजुर।
र त्यति बेला मलाई प्रथम गरेको भनेर धेरै प्रेसहरूले पनि अरू साथीभाइहरूले पनि इन्टरभ्यूहरू लिँदा पेपरहरूतिर पनि आएकै हो।
त्यो बेला त जति बेला तपाईँले विद्यावारिधि गरिरहनु भएको थियो, राङ्काको शैक्षिक वातावरण कस्तो थियो होला त?
राङ्काको शैक्षिक वातावरणको कुरा गर्दा चाहिँ अब राङ्का त्यसो त गान्तोकको धेरै नजिक, पहिला पनि शैक्षिक तपाईँको शिक्षालाई महत्त्व नदिएको त होइन, किनभने राङ्कामा पहिले नै धेरै स्कुलहरू खोलिसकेको थियो।
हजुर। हजुर।
तर तपाईँको नि यो राङ्काको मात्रै नभएर सारा हाम्रो सिक्किममै त्यति बेलासम्म यो युनिभर्सिटी कल्चर चाहिँ आएको थिएन है, आएकै थिएन। किनभने हाम्रोमा जब सिक्किम सेन्ट्रल युनिभर्सिटीको इस्टाब्लिसमेन्ट भयो 2007-8देखि, त्यति बेलाको फाउन्डर भाइस चान्सलरले कुरा गर्नुहुन्थ्यो सिक्किममा युनिभर्सिटी कल्चर भएको छैन र हामीले चाहिँ युनिभर्सिटी कल्चर डेभलप गर्नुपर्छ, कुनै पनि राज्यलाई डेभलप गर्नुलाई युनिभर्सिटी कल्चर हुनुपर्छ भन्दा हामी पनि अननोन थियौँ त्यति बेला।
हजुर। डाक्टर महेन्द्र पी लामा।
महेन्द्र पी लामा सरले, उहाँ फाउन्डर भाइस चान्सलर हुनुहुन्थ्यो र उहाँलाई धेरै उहाँको मनमा थियो, अब यो पहाडी भेगको मान्छे नै भएकोले होला, उहाँले एकदमै मनबाटै यो कुरा भन्नुहुन्थ्यो।
हजुर। बिसी। हजुर। हजुर। हजुर।
र बादमा हामीले रियलाइज गऱ्यौँ कि सबै देश चल्नु राज्य चल्नुलाई नै डेटाको कलेक्सन डकुमेन्टेसन हुनुपर्ने रहेछ है।
हजुर।
र त्यो कुराहरूलाई चाहिँ हाम्रो सिक्किमभरि नै कसैले पनि रियलाइज गरेको थिएन। र राङ्कामा पनि त्यही हो, किन राङ्कामा पनि यहाँको मान्छेहरू अब तपाईँको शैक्षिक क्षेत्रमा जागरुक हुँदा हुँदै पनि नोकरी गर्नुपर्ने अब सबैको त्यस्तै थियो व्यवस्था है। र हायर स्टडिजमा चाहिँ त्यति गएको थिएन, तर ग्रेजुएसनसम्म यहाँको मान्छेले गरेकै थियो।
हजुर। गरेको।
त्यस्तो चाहिँ
तपाईँ विद्यावारिधि गरेर आउनुभयो, सबैको लागि एउटा हर्षको विषय बनेको थियो।
हजुर
परिवार र समाजले कस्तो खालको प्रतिक्रिया त्यतिखेर दिनुभएको थियो होला? किन धेरै सङ्घर्ष तपाईँले गर्नुभयो, सङ्घर्ष कथा त हामीले सुनिहाल्यौँ।
हजुर हजुर।
प्रतिक्रिया कस्तो थियो होला त परिवार समाजबाट?
परिवार यस्तो समाजहरूको लागि त अब त्यति बेला के लाग्यो भने परिवारले त कसै कसैले बुझ्नुभयो, कतिले त पिएचडी भनेको के हो त्यति अनुभव पनि थिएन है।
के हो? ओहो, हजुर।
पिएचडी गऱ्यो अरे डक्टरेट भयो भन्ने कुरा थियो। समाजले पनि डक्टर भनेपछि उहाँहरूले सम्झे ठुलो अफसर भएछ क्या हो भनेर है।
ओहो, हजुर।
अन्त उहाँहरूकोबाट बधाईहरू त आयो, तपाईँ कहाँ हुन्छ अब पोस्टिङ यस्तो उस्तो है, त्यो एक्सप्लेनेसन गर्नुमा अलिकति साह्रै परेको थियो।
हजुर, हजुर। हजुर, हजुर, हजुर।
तर उहाँहरू अब हर्षितै हुनुहुन्थ्यो। धेरै मान्छेहरूले जस्तो पढालेखा मान्छे, पोलिटिकल लिडर, शिक्षकहरू जो हुनुहुन्छ, मेरो जो पनि अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई घरमै आउनुभएको थियो, बधाईहरू दिनुभएको थियो, जसले चाहिँ बुझ्नुहुन्थ्यो यसको महत्त्व।
हजुर।
र त्यति बेला त्यस्तै थियो मेरो अनुभव चाहिँ।
बुझ्नुभयो। हजुर, शैक्षिक यात्राको क्रममा कुनै त्यस्तो सम्झना लायकको चुनौती अथवा त्यस्ता कुनै घटनाहरू?
त्यो चाहिँ मलाई सम्झना गर्दाखेरि चाहिँ के लाग्छ भने म चाहिँ पहिला चाहिँ तपाईँको नि अब यो रुरल डेभलपमेन्ट एसोसिएसन काममा लागेको थिएँ है।
हजुर।
अन्त बिचमा चाहिँ के भयो भने घरिघरि म अब पढाइको लागि पनि जानु पर्दाखेरि चाहिँ कोही कोही बेला चाहिँ लिभ लिनु नपाउने स्थिति हुन्थ्यो।
हजुर। हजुर।
र त्यति बेला चाहिँ मलाई एउटा मेरो मनमा जहिले लागिबस्छ त्यो है, मेरो एकजना साथी हुनुहुन्थ्यो जो चाहिँ ताथङचन बस्नुहुन्छ, अहिले उहाँ पनि अफिसरै हुनुहुन्छ, र उहाँले चाहिँ मलाई धेरै साथ दिनुहुन्थ्यो क्या।
हजुर।
अन्त कोही बेला चाहिँ त्यो अहिले पनि मलाई त्यो मैले त्यो एथिकल्ली गरेँ कि गरेन भन्ने जस्तो लाग्छ, तर कतिवटा काम मेरो उहाँले गरेर त्यो अफसरहरूलाई पुऱ्याउनु हुन्थ्यो क्या, पुऱ्याइदिनु हुन्थ्यो।
हजुर।
अन्त मलाई सोध्यो, खोइ दिलीप भनेर सोधिहाल्यो, होइन अहिले बाहिर थियो खाजा खान गएको छ भनेर, तर म चाहिँ अलरेडी युनिभर्सिटीतिर पुगिसकेको हुन्थेँ है।
हजुर, हजुर।
त्यो कुरा चाहिँ मलाई जहिले पनि सम्झिँदाखेरि मलाई अप्ठ्यारो पनि लाग्छ, तर त्यो साथीको पुरा माया लाग्छ क्या।
हजुर। हजुर।
जहिले मैले उसलाई चाहिँ मैले त्यो खालको कन्ट्रिब्युसन गर्नु पाएको छुइनँ नि, उसले त मेरो लागि बहुत ठुलो कन्ट्रिब्युसन गर्यो, योभन्दा ठुलो त कन्ट्रिब्युसनै हुँदैन।
हजुर। हजुर। आफ्नो शैक्षिक जीवनमा तपाईँले जुन उपलब्धि प्राप्त गरिरहनु भएको समय थियो र त्यस्तै उपलब्धि अहिलेको पनि उपलब्धि त प्राप्त गरिरहेका छन्, के भिन्नता हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर।
त्यति बेला तपाईँले प्राप्त गरिरहनु भएको समय र यति बेलाको दुईवटा तुलनात्मक दृष्टिले हेऱ्यो भने।
त्यति बेला चाहिँ तपाईँको के थियो भने चाहिँ म चाहिँ अब सिक्किमकै एउटा हामी प्रथम मान्छेहरू थियौँ जो कलेज लेभलमा गएर पढाउन थालेका थियौँ है।
हजुर।
हामी फर्स्ट लटै हो, अहिले पनि जो छ हाम्रो उमेरका मान्छेहरू फर्स्ट लटमै छौँ। त्यति बेला चाहिँ अलिकति हामीलाई एउटा डर थियो, किनभने हाम्रो भन्दा अगाडिको समाज तपाईँको सही त्यति ठुलो त हायर एजुकेटेड छैन, त्यसले गर्दाखेरि हामीलाई सिकाउने मान्छे छैन, अनि हामी नै प्रथम व्यक्ति हो, राज्यलाई पनि हामीले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ कति जग्गामा, र हामीलाई लाज हुन्छ, हामी सक्दैनौँ भन्ने पनि त अलरेडी डिस्करेज हुन्थ्यो है।
हजुर। हजुर। हजुर।
अन्त गएर कहीँ भन्नुपर्दा पनि बा हामी सक्दैनौँ कि, बा हाम्रो अगाडि कोही थिएन, बा यो होइन कि यस्तो उनीहरूले जान्दछ होला, बाहिरकोहरूले राम्रो पढेको हुन्छ भन्ने लाग्थ्यो।
पढेको हुन्छ।
तर अहिलेको नानीहरूलाई चाहिँ त्यो छैन, किनभने युनिभर्सिटी कल्चर पुरा आयो सिक्किममा अब चाहिँ है, थुप्रो म्याक्सिमम् पिएचडी गर्नेमा नानीहरू हामी देख्छौँ पुरा भयो।
आइसक्यो। हजुर हजुर।
अब मास्टर्स गर्ने त कति हो कति है, डिजर्टेसन रिसर्च पनि पुरा भएको छ।
कति कति। हजुर
त्यसले गर्दा अहिलेको नानीहरूलाई धेरै सजिलो छ।
हजुर।
तर उहाँहरूले चाहिँ जति पनि अगाडि रिसर्चिकल स्टडीहरू गर्नुहुन्छ त्यसलाई चाहिँ I will do research for my life है, मेरो जिन्दगीको लागि म यो शोध कार्य गर्छु भन्ने कुरा लिएर अगाडि बढ्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। त दर्शकवृन्द, अहिले तपाईँले कुराकानी हेरिरहनु भएको छ र हामीलाई सुनिरहनु भएको छ डाक्टर दिलीप पाण्डेसँग, जो चाहिँ अघि पनि मैले भनिसकेको छु सिक्किमबाट कानुन विषय लिएर विद्यावारिधि गर्ने प्रथम व्यक्ति हुनुहुन्छ र उहाँसँगको कुराकानी फेरि हामी निरन्तर राख्नेछौँ। अर्को एउटा प्रश्न के राख्न चाहन्छु भने समाजमा कानुनी चेतना आउन जरुरी हुन्छ जस्तो लाग्छ।
ठिकै हो।
विगत र वर्तमानलाई तपाईँको शैक्षिक हामी यात्राकै कुरा गरिरहेछौँ है, र 2 दशक अघिको कुरा र 2 दशक पछि आएर अहिले आएर के भिन्नता पाउनुहुन्छ होला? कानुनी चेतना कतिको फरक छ होला त्यति बेला र अहिलेको समाजमा?
कानुनी चेतनाको कुरा गर्दा चाहिँ तपाईँको सिक्किममा त्यति बेला अब अझै हामीदेखि अगाडिको कुरा गऱ्यो भने पनि त्यो कानुन विषयमा त्यति मान्छेको ध्यान पुगेको थिएन, किनभने कानुन भनेपछि मान्छेलाई डर लाग्ने है, पुलिसको हो कानुन, पुलिस भनेपछि नै डराउने, युनिफर्म देख्दै डराउने भन्ने कुरा थियो।
हजुर
र अहिले बिस्तारै तपाईँको कानुनमा धेरै विकास भएर आयो है।
हजुर
अहिले हरेक गाउँ गाउँमा इभन रम्फू, तपाईँको सिङताम, रङ्गलीमा कोर्टहरू इस्टाब्लिस भएको छन् है।
हजुर हजुर
र कोर्टहरूलाई पनि तपाईँको कानुनले, संविधानले पनि उहाँहरूलाई धेरै दायित्वहरू दिएको हुन्छ।
हजुर
र एट the same time के भयो, सिक्किम गभर्मेन्ट ल कलेज जो छ अहिले एउटै कलेज हो, हुन त सरकारी कलेज कानुन पढाउने, तर यो 1980मै इस्टाब्लिस भएकोले गर्दाखेरि यहाँबाट धेरै नानीहरूले, साथीभाइ जो समाजका अग्रजहरूले कानुनको शिक्षा लिएर निस्किनु भयो, उहाँहरूले धेरै कुरा बुझ्नुभयो।
हजुर
त्यहाँदेखि बादमा त अहिले त अब अरू धेरै लको युनिभर्सिटीहरूमा पनि इन्ट्रोड्युस भएको छ ल कलेजहरू है।
हजुर
तर मलाई चाहिँ एउटा सबभन्दा इन्ट्रेस्टिङ के लाग्यो भने हामीले नजानेको कुरा चाहिँ अहिलेको समाजले के जान्यो भन्दा चाहिँ एउटा हाम्रो यो कोर्ट सिस्टममै र एउटा कानुनले नै भारतले चाहिँ 1987देखि स्टेट लिगल सर्भिसेस अथोरिटी भनेर एउटा क्रिएट गर्यो, एउटा संस्था है।
हजुर हो हजुर हजुर
त्यो चाहिँ कानुनले गरेको, लिगल सर्भिसेस अथोरिटी एक्ट 1987 भन्छ है।
87 हजुर
त्यहाँदेखि त्यसलाई इम्प्लिमेन्ट चाहिँ 95मा मात्रै गर्यो गभर्मेन्ट अफ इन्डियाले पनि, अलिकति साह्रै थियो क्या त्यो गर्नुलाई।
हजुर हजुर हजुर
र 95देखि मात्रै गर्दाखेरि चाहिँ अहिले यो जुन चाहिँ यो अफिस बन्नेदेखि चाहिँ तपाईँको यो लिगल एड क्लिनिक भन्ने भयो, legal awareness program, legal aid camps है, त्यो जजेसहरूले पनि गर्नुपर्ने, त्यहाँ गएर एटेन्ड गर्नुपर्ने, इभन जजेस पनि त्यो क्याम्पमा गएर स्पिचहरू दिनुपर्ने, मान्छेलाई भेट्नुपर्ने, त्यो गरेन भने उहाँहरूको प्रमोसनै नहुने है।
हजुर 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 नहुने
कलेजलाई त एकदम म्यान्डेटोरी, हाम्रो त ल कलेजमा लिगल एड क्लिनिकै खोलेको छौँ है।
हजुर
नानीहरूलाई त्यहाँ हामी त्यो शिक्षा दिएर नानीहरूलाई गाउँमा पठाउँछौँ हामी, र शिक्षा दिनु भनेर प्यारालिगल भोलिन्टियर्स, जस्तो प्यारालिगल मतलब त्यो खाली खुट्टे भन्छ नि है, खाली खुट्टे इन्जिनियर भन्ने छ, बियर फुट इन्जिनियर्स है, त्यस्तै यहाँ पनि बियर फुटेड लयर्सहरू बनाएको हुन्छ, जो चाहिँ लिगल डिग्री छैन तर लयर बराबरै हुन्छ, अलिक ठुलो क्लासमा पुगेपछि उसले धेरै जान्दछ, र त्यस्तोहरूलाई चाहिँ प्यारालिगल भोलिन्टियर्स भनेर गाउँ गाउँमा पठाएको हुन्छ।
हजुर हजुर हो हजुर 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 हजुर
र अहिले यहाँ यो जुन चाहिँ सेल्फ हेल्प ग्रुपतिर पनि लिगल एड अफिसले त्यस्तो प्यारालिगल भोलिन्टियर्सहरू ट्रेनिङ दिएर क्रिएट गरेको छ। र त्यो हिसाबले चाहिँ मलाई लाग्छ पहिलाभन्दा चाहिँ कहाँ हो कहाँ एवेरनेस आएको छ अहिले है।
हजुर हजुर
लयरमा पनि धेरै जानकार भयो, तपाईँ अब सुनिबस्नुहुन्छ, आज त्यहाँ पोक्सोमा एरेस्ट भयो अरे, कोनी कहाँ सेक्सुअल हेरेसमेन्ट भयो अरे, कहाँनिर डोमेस्टिक भायोलेन्स है, त्यो रिपोर्टिङ हुँदैछ, उनीहरू जागरुक छ र त हुँदैछ।
हजुर हजुर हजुर
पहिला त त्यस्तो दबिएर कति बसेको थियो होला, र यो कानुनको एउटा जागरुक नै हो जस्तो लाग्छ मलाई।
हजुर। आफ्नो पेसागत जीवनमा तपाईँलाई सबैभन्दा सन्तोषजनक पक्ष के लाग्छ होला?
धन्यवाद, तपाईँले यो एकदमै मलाई भन्नु मन लागिरहेको प्रश्न राख्नुभयो, एकदमै मन पर्यो है।
हजुर हजुर
सबभन्दा चाहिँ के लाग्थ्यो भने जब म पढ्दै थिएँ है, ल त पढेँ मैले, तर अब म आफैलाई भन्थेँ म चाहिँ बाई चोइस होइन, बाई डिफल्ट यो काम गर्दैछु, किनभने हाम्रो टाइममा के थियो भने अलिक ठुलो पोस्ट पायो भने पैसा बेसी पाउँछ, नोकरी बढ्नुपर्छ है, त्यो हिसाबले पढिन्थ्यो है।
हजुर ओके, पैसा बेसी हुन्छ। हजुर हजुर
पढ्दै जाँदा त्यही हिसाबले नै पढ्दै गएँ म पिएचडीसम्म। अघि तपाईँलाई भनिहालेँ, झन्डै त्यहाँसम्म पुग्दा पनि होइन मेरो उहाँ रेगुलर हुनु छ भन्ने कुरा हुन्थ्यो है।
हजुर
तर जब मैले यो पढेर यहाँ आएपछि फेरि यो एसिस्टेन्ट प्रोफेसर त मैले पाएँ 2008मा है, एसिस्टेन्ट प्रोफेसर रेगुलर भएँ म। त्यहाँदेखि डेपुटेसनमा आएको, यता मलाई एब्जर्प्सन भयो, एसपिएससीले इन्टरभ्यू पनि कल गरिदियो, ठिकै त्यहाँ हाम्रो भाइभा भोसी इन्टरभ्यू भएको थियो, त्यहाँ म सेलेक्सन पाएँ।
हजुर हजुर
है। Then after डिपार्टमेन्टले मलाई एपोइन्ट गर्यो रेगुलर भनेर।
हजुर
त्यहाँदेखि उता मैले त्यहाँ गएर बुझ्दा बुझ्दा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा सर्भिस कार्डर हुँदो रहेछ यो कलेजमा चाहिँ।
हजुर
स्कुल टिचर जस्तो प्रमोसन कि त अब उहाँहरू हेडमास्टरमा हुनु पऱ्यो कि त आफूले पोस्ट ग्रेजुएट गरेर PGT teacher, then after headmaster, principal हुँदै जान्छ। तर हाम्रो यहाँ कलेजमा चाहिँ त्यस्तो छैन रहेछ। एसिस्टेन्ट प्रोफेसरमा एउटा स्केल, त्यहाँदेखि 5 वर्ष बादमा अर्को स्केल सिनियर एसिस्टेन्ट प्रोफेसर, अनि त्यहाँदेखि अझै 5 3 वर्ष 5 वर्षै बादमा होला, सरी होइन 3 वर्ष बादमा तपाईँको अझै सिनियर ग्रेड अर्को स्केल, त्यहाँदेखि एसोसिएट प्रोफेसर हुन्छ।
हजुर हजुर
र त्यहाँ चाहिँ हामीले के गर्नुपर्ने रहेछ भने त्यति नहुने, त्यहाँ चाहिँ हामीले थुप्रो सेमिनारमा गएर बोल्नुपर्नेको सर्टिफिकेट, त्यहाँदेखि तपाईँको पेपर पब्लिकेसन, त्यो पनि peer review journal, UGC care listed भन्छ हो, 10वटा पेपर हुनुपर्ने, हरेक प्रमोसनमा तपाईँको एउटा प्यारामिटर, त्यो एपिआई स्कोर गर्नुपर्ने, त्यहाँ त थुप्रो काम हुँदो रहेछ।
हजुर हजुर हजुर
र जब मैले त्यहाँ पुगेर त पहिला त म डर पनि लाग्यो, आमा यो त हुन्छ क्या, म एसिस्टेन्ट प्रोफेसर भयो ठिकै छ, यसमै रिटायर हुनुपर्छ होला भन्ने।
हजुर
तर काम गर्दै गयौँ हामी जब, होइन गर्नैपर्छ, यहाँ लाग्यो हाम्रो च्यालेन्ज हो भनेर।
हजुर हजुर
र गर्दै गर्दै गयो, 1 2 3 स्टेप प्रमोसन भएँ म। त्यसरी मैले ओरिएन्टेसन, रिफ्रेसर, प्रेजेन्टेसन, पेपर ठुल्ठुलो युनिभर्सिटीमा गएर भन्ने, आफ्नो पब्लिकेसनहरू गर्ने भयो कि जब एसोसिएट प्रोफेसरमा पुग्नुपर्ने दिन आयो मेरो है एउटा टाइम, त्यति बेला चाहिँ मलाई लाग्थ्यो म हुँदैन होला, एसोसिएट प्रोफेसर त ठुलो मान्छे हो, यो त धेरै रिसर्च गरेर हुन्छ भनेर।
हजुर हजुर हजुर
डिपार्टमेन्टले उहाँहरूले कल गर्नुभयो, तपाईँको के के डकुमेन्ट छ, रिसर्चहरू छ, पुरा ल्याउनुहोस् भनेर। जब मैले सबमिट गरेँ त्यति बेला स्क्रिनिङमा जब मेरो तपाईँको एकदमै नेसनल लेभलबाटै सेलेक्सन भयो एसोसिएट प्रोफेसरमा, तपाईँले पेपर पनि पुरा पुऱ्याउनु भएको रहेछ, के अरे सेमिनार पनि एटेन्ड गर्नुभएको छ, सबै बोल्ने जग्गामा बोलेको, त्यही तपाईँ you're very much qualified for becoming an associate professor in law यो कलेजमा चाहिँ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ मलाई साह्रै सेटिस्फ्याक्सन भएको थियो।
हजुर एकदमै एकदम एक्साइटेड है। हजुर
अन्त पछाडि प्रिन्सिपल भएर मलाई त्यस्तो भएन कि that time चाहिँ म एकदमै पुरा ह्याप्पी भएको थिएँ कि अरे हामीले पनि गऱ्यौँ हुने रहेछ नि त, किन नेसनल लेभलकै स्क्रुटिनी भयो, युजिसी लेभलकै सबै कुरो भयो, स्टेटको त केही भएको थिएन, कसैले पनि त चेप्नु परेन, मेरिटमै आएँ म, कसैलाई गएर मैले ढोग्नु पनि त परेन भन्दा चाहिँ एउटा अर्कै गर्व महसुस भएको थियो।
हजुर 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 ओ भयो, भएको थिएन, परेन, आयो, परेन, गर्व, एउटा गर्व भन्नुभयो।
त्यो मलाई जहिले लाग्छ क्या त्यो।
हजुर, एउटा सपना सजाएर सङ्घर्ष परिश्रम गरेदेखि हरेक कुरा प्राप्त गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि हामीले यहाँबाट सायद लिन सक्छौँ होला है।
हजुर,
दर्शकवृन्दले यी कुराहरू अवश्य पनि अनुभव गर्दै हुनुहुन्छ अथवा मनन गरिरहनु भएको छ भन्ने लागेको छ। र अर्को एउटा प्रश्न के भने अघि हामीले कानुनी चेतनाको कुराहरू गऱ्यौँ है, कसरी गाउँ गाउँमा पुगेर पनि र हरेक ठाउँ ठाउँमा चाहिँ काम गरिँदैछ भन्ने कुराहरू सुनिसकेका छौँ। कानुनले समाजमा एउटा सकारात्मक नै भनौँ परिवर्तन ल्याउने कुरामा हामी कतिको विश्वस्त हुन सक्छौँ अथवा त्यसका केही आधारहरू बताइदिनुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो, किनभने समाज एउटा बिथोलिरहेकै हुन्छ है। हामीले मेन त हाम्रो कन्सर्नै त्यही हो, समाजलाई कसरी ज्ञान दिने र कसरी समाजमा एउटा समाधान ल्याउने भन्ने, र कानुनद्वारा चाहिँ ल्याउन सकिन्छ एकदमै।
हजुर हजुर
जब किनभने समाजमा जब कानुनी रूपले ऊ एकदमै सक्षम बन्छ त्यति बेला समाजको धेरै कुराहरूको समाधान हुन थाल्छ।
हजुर हजुर हजुर
कसैले पनि मान्छेलाई म्यानिपुलेट गर्नु सक्दैन, कसैले पनि मान्छेलाई त्यसै दबाउनु सक्दैन है, त्यसै कसैलाई पनि झुट बोलेर फ्रड गरेर तपाईँलाई झुकाउनु सक्दैन है।
हजुर हजुर हजुर
कानुन जानेको छ भने पहिला उसले एकछिन रोकिन्छ, पहिला म कानुन हेर्छु, यसमा कानुनको दायरा के छ, वेदर यो कुरा चाहिँ तपाईँको एसेम्ब्लीले पास गरेको कानुनभित्र पर्छ कि पर्दैन, अथवा पार्लियामेन्टले सेन्ट्रल लेजिस्लेसन हो कि होइन। कुनै तपाईँ मानिलिउँ तपाईँको एउटा म पैसा इन्भेस्ट गर्ने नै एउटा तपाईँको है एउटा एजेन्सी होस् है, कसैले तपाईँले यति पैसा इन्भेस्ट गर्नुहोस् हाम्रोमा यस्तो कम्पनी छ तपाईँको 5 वर्षमा डबल हुन्छ भन्दै आउँछ नि त है, त्यस्तो लुक्रेटिभ कुराहरू गर्नु।
हजुर हजुर हजुर
that time चाहिँ तपाईँको कानुन नै मान्छे एकदमै कानुनले नै एजुकेटेड छ भने चाहिँ पक्का पनि त्यो मान्छेले होइन यो चाहिँ कानुनको दायराभित्र पर्छ कि पर्दैन, कन्स्टिट्युसनले के भन्दैछ, स्ट्याट्युटरी ल छ कि छैन, यसको पार्लियामेन्टले के भनेको छ, तपाईँले यो बनाउनुभन्दा अगाडि रेजिस्ट्रेसन गर्नुभयो, यो यसको गर्ने केही रुल रेगुलेसन थियो गभर्मेन्टको, तपाईँ त्यसै खोलेर एउटा बाटोमा खोलेर आउनुभएको कि भन्ने इन्क्वायरी त हुन्छ नि त है।
पर्दैन। ओ हजुर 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 हजुर
त्यो हिसाबले चाहिँ समाजलाई व्यवस्थित गर्छै गर्छ।
एकदम राम्रो उदाहरणसहितको कुरा हामीले सुन्यौँ यहाँबाट। समग्र जीवनलाई यदि फर्केर हेर्नु हो भने गर्व गर्नुपर्ने त्यस्तो क्षण अथवा त्यो पल अथवा कुनै विषय केही छ?
तपाईँको जीवनलाई फर्केर हेर्दा चाहिँ मलाई सबैभन्दा है हर्ष लाग्ने चाहिँ के हुन्छ, मलाई चाहिँ नि त्यो मेरो आफ्नो पर्सनल अचिभमेन्टमा त त्यस्तो हर्ष लाग्दैन है।
हजुर हजुर
जब तपाईँको राज्यले कुनै कुरा अचिभ गर्दै गर्छ है त्यति बेला मलाई धेरै हर्ष, एउटा खुसी लाग्छ है।
हजुर हजुर
र अब हाम्रो समयमा चाहिँ तपाईँलाई के थियो भन्दा म एउटा यही शिक्षा विषयमै अब काम गर्ने भएकोले गर्दा है।
हजुर
हाम्रो टाइममा चाहिँ हामीलाई लाग्थ्यो त्यति बेला 1991, 92, 93 सालमा जब हामी कलेज जोइन गर्दै थियौँ है, सिक्किममा ठुलो शैक्षिक संस्थानहरू छैन, युनिभर्सिटीहरू छैन भन्ने।
हजुर।
र त्यहाँदेखि चाहिँ जब पछाडि 2007-8देखि सिक्किममा सेन्ट्रल युनिभर्सिटी पनि आयो है, अहिले धेरै युनिभर्सिटीहरू आयो, अहिले आफ्नै एउटा सिक्किम कञ्चनजङ्घा युनिभर्सिटीहरू छ है।
युनिभर्सिटी आयो। हजुर, हो छ।
त्योहरू देख्दा चाहिँ अब एक प्रकारको मलाई सेटिस्फ्याक्सन हुन्छ क्या।
त हामीले तपाईँको अनुभव, तपाईँको सङ्घर्ष र सफलताका कथाहरू हामी हाम्रा दर्शकवृन्दलाई सुनाइरहेछौँ, भनिरहेछौँ।
हजुर,
त यहाँसम्म आइपुग्दा आफ्नो सफलताको श्रेय तपाईँ आफ्नो गुरुजन, परिवार अथवा साथीसङ्गी कसलाई दिन चाहनुहुन्छ?
सफलताको श्रेय भनेको चाहिँ यस्तो हुँदो रहेछ कि तपाईँको मेरो अनुभव चाहिँ के छ भने प्रथममा चाहिँ तपाईँको अब मलाई लगेर जुन चाहिँ त्यो समयमा है घाँस काट्ने पर्ने समय, गाई पाल्नु पर्ने, जति बेसी नानीहरू भयो त्यति रमाउने, किन गाई पाल्नु सकिन्छ, घाँस काट्नु सकिन्छ भनेर।
हजुर।
तर मेरो बाबाले मलाई हात पक्रेर स्कुलमा लगेर एडमिसन गराउनु भयो है। त्यति बेला त मेरो त म त बोल्नु सक्ने पनि थिएन नि, मलाई स्कुल लगाऊ भनेर भन्ने सक्ने म मान्छे नै होइन।
हो हो सोच हो
त्यो त उहाँको सोच हो कि यसलाई पढाउँछु भनेर है। एउटा त उहाँलाई जानै पर्यो। आमाले जो खटेर उहाँले है खानाहरू खुवाएर मलाई स्कुल जा भनेर जुन कुटेर खेदेर गर्नुभयो, त्यो हामी गयौँ त्यति बेला है।
हो हजुर
त्यो उहाँहरू दुईजनालाई त मेरो श्रेय हुनैपर्छ है।
हजुर
त्यहाँदेखि बादमा चाहिँ तपाईँको मलाई यस्तो लाग्छ कि त्यो अर्को कुरा चाहिँ परिवार सबैको हुन्छ, किनभने परिवारमा कोही मान्छे पढ्दैछ, एउटा सङ्घर्षमा अगाडि बढिरहेछ, त्यति बेला कसैलाई बिमार भयो, के खस्क्यो है, बाबुआमालाई रोग लाग्यो, that time त हामीले पढाइ छोडेर फर्केर आउनै पर्ने हुन्छ है, जिम्मेवारी हुन्छ।
हजुर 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 हजुर
त्यो कुराहरू भइदिएन क्या मेरो लाइफमा चाहिँ, मलाई त्यो अचम्म लाग्छ।
हजुर
त्यसरी मलाई त्यो पढ्दै गर्दा डिस्टर्बेन्स कहिले पनि आएन परिवारबाट।
हजुर
त्यो गर्दाखेरि कोही बिमार पनि भएन, न आमा बाउ बिमार हस्पिटलाइज भयो है, उहाँहरू हेल्दी नै बस्नुभयो।
हो हो हो
त्यो ठुलो कन्ट्रिब्युसन थियो उहाँहरूको, त्यो उहाँहरूलाई म धेरै त्यसमा धन्यवाद दिन चाहन्छु, उहाँहरूको त्यो सपोर्ट हो है।
हजुर हजुर
अन्त गाउँमा पनि त्यस्तो सबै मान्छेहरूले मलाई इन्करेजै गर्नुहुन्थ्यो, पढ्नुपर्छ, पढेकै मान्छे राम्रो हुन्छ, तपाईँ अहिले सर्भिस ठुलो पाएन भनेर सुर्ता नगर्नुहोस्, मजाले पढ्नुहोस्, पढेको मान्छे एक दिन हुन्छ भन्ने है।
हजुर
त्यो उहाँहरूलाई पनि त्यसको छ है। गुरुजनहरूको त अब गुरुहरूलाई त हामीले धन्यवाद दिनै पऱ्यो, किनभने एबिसिडी क खदेखि सिकाएदेखि सबै सिकाएकै त हो, हामीले अहिले पनि सिक्दैछौँ है, आधी उधी जे सिकाए पनि सिकाएकै हो होइन।
दिनै पर्यो। सबै गुरुजनको। हजुर हजुर
त्यो उहाँहरू सबै सिकेर त जाने हो लाइफ नै।
हजुर, हुन त जीवन नै सधैँभर सिकेरै बित्ने हो।
अब क्रेडल टु ग्रेभ भन्छ एजुकेसन है, it start from cradle and end at the grave भन्छ है।
हजुर हजुर हजुर
यो त्यो शिक्षा छँदैछ। तर मलाई नि अघि पनि मैले अलिकति मेन्सन गरेँ, उहाँको एकजना मेरो साथी हुनुहुन्छ है ताथाङचेनमा, म नाम चाहिँ लिँदिनँ किनभने त्यो साथीले चाहिँ नि मलाई साह्रै ठुलो कन्ट्रिब्युट गरेको छ र उसलाई चाहिँ मैले अब फर्काउन सक्छु कि सक्दिनँ है, त भेटघाट हुन्छ अहिले पनि हाम्रो अब गफसप छ है, उहाँ पनि एउटा राम्रै पोजिसनमा हुनुहुन्छ, यो एकाडेमिक लाइनमा चाहिँ हुनुहुन्न।
हजुर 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 हो हजुर
तर उहाँले जुन चाहिँ इन्करेज गर्नुभयो नि त्यो चाहिँ मेरो लागि बहुत ठुलो इन्करेजमेन्ट भएको छ। उहाँले मलाई पहिला त एक त हामी अब बस्ती स्कुल पढेर हायर सेकेन्ड्री पुगेको है, हायर सेकेन्ड्रीमा भेट भयो, त्यहाँबाट कलेज लेभलसम्म हामी पढ्यौँ।
हजुर
उहाँले मलाई क्या इङ्ग्लिस सिक्नुपर्छ है साथी, इङ्ग्लिस नभई हुँदैन कुनै फिल्डमा भनेर मलाई इङ्ग्लिस दिनरात बोल्नु लाउने, पढ्नु लाउने, ग्रामर किताबहरू ल्याएर दिने है, त्यो कुराहरूले मलाई बहुत ठुलो अचिभ गर्यो।
हजुर हजुर
लास्टमा सर्भिसमा पनि तपाईँको सँगै भयो, त्यो अघि मैले भनेँ नि उहाँले त्यो मेरो सर्भिसहरू कति कभर गरिदिनु भयो र अहिले पनि इन्करेज गरिबस्नुहुन्छ कि साथीभाइमा चाहिँ उहाँको मलाई ठुलो कन्ट्रिब्युसन छ।
हजुर ओ हजुर हजुर
अदरवाइज अब सबैकै कन्ट्रिब्युसन छ है, परिवारको छँदैछ।
हजुर हजुर। साँच्चै तपाईँको यो शैक्षिक यात्रा तथा जीवन यात्रालाई नै हामीले गहिराइसँग निहालेर हेर्ने हो भनेदेखि धेरैको लागि प्रेरणादायी छ भन्ने मलाई लाग्छ र निश्चय पनि यी कुराहरू हाम्रा दर्शकवृन्दले पनि अनुभव गरिरहनुभएछ भन्ने विश्वास छ। त भनिन्छ बगेको पानी र बितेको समय फर्केर आउँदैन। यदि फर्किने हो भनेदेखि तपाईँ जीवनमा कुन कुरालाई चाहिँ नयाँ ढङ्गले गर्न चाहनुहुन्छ?
एकदमै भावनात्मक है तपाईँको प्रश्न छ, धन्यवाद तपाईँले राख्नुभयो।
हजुर हजुर
र मलाई चाहिँ के लाग्छ भने नि हामीले चाहिँ जीवनलाई फेरि जिउनु पर्ने हो भने चाहिँ एक त अब यो शैक्षिक यात्राकै अचिभमेन्ट कुरा गर्नु हो भने चाहिँ हामीले त्यो हिसाबको स्कुलहरू अलिक पढ्नु पाइएन छ है।
हो
अब हुन त बाबा आमाले सक्नु पनि हुन्न थियो होला, तर टु सम एक्सटेन्ट अहिलेको जुन चाहिँ अहिले त सरकारले पनि तपाईँको सोसियल वेलफेयर स्टेट भएर पनि होला है, सोसियल वेलफेयर स्टेट भयो।
हजुर
अहिले त त्यो हामीभन्दा निम्न दर्जाका जुन चाहिँ गाउँलेहरू छन् उहाँहरूले नानीहरूलाई राम्रो पढाउन सक्ने एउटा माहौल वातावरणमा माहौल क्रिएट भएको छ र पढाउन उहाँहरूले अब त्यो रियलाइज गर्नुभयो भने चाहिँ राम्रो हो।
हजुर
जति नानीहरूलाई राम्रो स्कुलिङ पढायो है, स्ट्रङ तपाईँको ब्याकग्राउन्ड दिन सक्यो, त्यसले चाहिँ तपाईँलाई पछाडि हायर स्टडिज गएर चाहिँ क्या एउटा तपाईँको एउटा त्यो के भन्छ डिलेमा क्रिएट हुँदैन।
हजुर हजुर
म यो स्टेजमा आज गएर बोल्दैछु, म सक्दिनँ कि म भन्ने क्या, जतिले त्यो कुराहरू हेजिटेसन चाहिँ खतम हुन्थ्यो हुने रहेछ।
भन्ने एक प्रकारको हेजिटेसन खतम। हजुर।
र म सबैलाई यही सन्देश दिन चाहन्छु, नानीहरूलाई बरु सबै कुरा छोडेर आधा पेट खाएर तपाईँहरूले शिक्षा चाहिँ राम्रो दिनुहोस्, किनभने भोलि गएर त्यो नानी कहीँ उभिँदाखेरि उसलाई यो नलागोस् कि मभन्दा धेरै जान्ने बा तल बसिरहेछ कि, है मभन्दा धेरै बुझ्ने तल छ कि, त्यो त हुनु त हुँदैन रहेछ तल, तर अब लाग्छ त्यो कहिले पनि जाँदैन त्यो।
हजुर।
त्यो एउटा साइकोसिस बसिबस्छ क्या, फियर साइकोसिस, त्यो चाहिँ मलाई रिग्रेट लाग्छ।
हजुर हजुर हजुर। त हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जीवनलाई एकै वाक्यमा परिभाषित गर्नु पऱ्यो, के भन्नुहुन्छ एकै वाक्यमा? हजुर
अहिले बुझ्दा चाहिँ एउटा भन्छ नि लाइफ is good भन्ने जस्तो क्या, जिन्दगी चाहिँ एकदमै राम्रो छ, and we have to live है विथ it's fullest, पुरा विथ फुल कन्टेन्टमै हामी बाँच्नुपर्छ भन्छु म।
हजुर, राम्रो छ। हजुर हजुर, जीवन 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 जिउनको लागि।
र लाइफ जिउनको लागि हो, जीवन जिउनको लागि हो, त्यही नै म भन्छु।
हजुर, हवस् त यति महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ तपाईँले है, र यति राम्रो, यति ज्ञानवर्धक, यति के भन्नु धेरै आफ्नो अनुभवहरूलाई यति गहनतापूर्वक तपाईँले राखिदिनु भएको छ। निश्चय पनि तपाईँको कुराहरूले हाम्रा दर्शकवृन्द लाभान्वित हुनुहुन्छ, धेरै कुरा सिक्नु भएको छ र युवावर्गले तपाईँका कुराहरूलाई सुनेर उहाँले मनन गरेर आफ्नो जीवनमा व्यावहारिक रूपमा उतार्नु पनि हुनेछ भन्ने विश्वास छ। त यति कुराको साथमा तपाईँबाट म बिदा लिन चाहन्छु।
हवस्, हुन्छ अर्जुन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। त दर्शकवृन्द, अहिलेसम्म तपाईँहरूले सुनिरहनु भएको थियो डाक्टर दिलीप पाण्डेसँगको कुराकानी र निश्चय उहाँसँगको कुराकानी तपाईँहरूको लागि राम्रो अथवा फलदायी छ भन्ने, फलदायी लागेको छ भन्ने विश्वास छ। यदि यो कार्यक्रम मन परेदेखि उहाँको सँगको कुराकानी तपाईँलाई मन परे लाइक गरिदिनुहोला, भिडियोलाई सेयर पनि गरिदिनुहोला अनि एउटा मिठो कमेन्ट पनि छोडिदिनुहोला। अर्को भिडियोमा यसरी नै फेरि भेटघाट हुनेछ। तबसम्मलाई म अर्जुन यावा तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।